स्कर्पियो दुर्घटना परेको थियो भन्ने खबर पनि आएको थियो। अनि त्यो स्कर्पियो दुर्घटना भइसकेपछि चाहिँ त्यो घटनाबारे छानबिन गर्नलाई तपाईँले कार्यादेश नदिँदाखेरि चाहिँ त्यहाँका समितिका कति धेरै सदस्यहरूले राजीनामा पनि दिएका थिए रे भन्ने कुरा पनि आएको थियो नि।
जनप्रतिनिधिमा म बहुमतमा त छैन, म सिङ्गल हो। मैले एउटा वडा र म मात्र मैले जितेको हो, तर त्यसमा बाँकी सबै अरू पार्टीकाहरूका छन्।
बडैया तालको जुन तालकोवाला जग्गा थियो त्यो जग्गा पनि भूमाफियाले पूर्जा प्राप्त गरेको भन्ने अर्को पनि कुरा आइरहेको छ नि, प्रतिनिधि सभामा पनि यो कुरा उठेको थियो।
सङ्घीय सरकारले एउटा सहकारीलाई एक पटकमा 50 बोरा मल दिन्छ, के हामी 52,000 जनसङ्ख्यालाई हामीले पुर्याउन सक्छौँ? दुःखदायी छ।
देखाउनेहरूभन्दा फरक। ratomashi.com।
नमस्कार, कार्यक्रम पालिकासँग रातो मसीमा यहाँहरूलाई स्वागत छ। म प्रेजिना देवकोटा। विशेष गरी यो कार्यक्रममा हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग त्यहाँको विकास निर्माणका विषयहरू, त्यस्तै त्यहाँका जनप्रतिनिधिले खेलिरहेको भूमिका र त्यहाँको जनअपेक्षाको विषयलाई केन्द्रमा राखेर त्यहाँका जनप्रतिनिधिहरूसँग संवाद गर्ने गर्छौँ। र आजको हाम्रो यो पहिलो अङ्कमा बर्दिया जिल्ला बडैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठी हामीसँग त्यहाँको स्थानीय तहको विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको पृष्ठभूमिबाटै कुरा गरौँ। राजनीतिक पृष्ठभूमिको पनि होइन, तपाईँ व्यवसायी हुनुहुन्थ्यो र त्यो 2079 सालको निर्वाचनमा विभिन्न राजनीतिक दलका उम्मेदवारहरू थिए तपाईँको प्रतिस्पर्धी, र यो राजनीतिक पृष्ठभूमिबाट नहुँदा नहुँदै पनि त्यहाँका जनताले तपाईँलाई अमूल्य मतसहित विजयी गराए। यसको कारण चाहिँ के होला?
विशेष गरी बडैयाताल गाउँपालिकामा म एउटा व्यावसायिक पृष्ठभूमिबाट म आएँ र मलाई त्यहाँको अवस्था व्यवस्था, त्यहाँका जनप्रतिनिधिले खेलेको भूमिका विषयमा, तिनीहरूले गरेको कामको विषयमा मलाई अलि चित्त बुझेको थिएन र बडैयाताल गाउँपालिकामा बेरोजीको भोल्युम अलि बढेको, बेथिति मौलाएको त्यस्ता व्यवस्थाहरू मैले व्यथितिहरू मैले देखेँ। त्यसपछि मैले मेरो मनमा एउटा उत्पन्न भयो कि अब मैले बडैयाताल गाउँपालिकालाई एउटा सुशासन, भ्रष्टाचार मुक्त पालिका, समृद्धि बडैयाताल गाउँपालिका बनाउँछु। मैले गर्न सकेँ भने गर्न सक्छु, अरूले भन्दा मैले गर्न सक्छु भन्ने अठोट मैले लिएँ र त्यसै क्रममा मैले सङ्कल्प पनि गरेँ, अब बडैयाताल गाउँपालिकालाई समृद्धि पालिका बनाउँछु भनेर म अठोट गरेर म चुनावमा मैदानमा होमिएँ र मैले पार्टीले मलाई टिकट दियो। टिकट दिइसकेपछि मैले सबै जनताको भावना मर्मलाई मैले बुझेको थिएँ र त्यही अनुसार म चुनावमा होमिएँ।
त्यति बेला चुनावमा होमिँदै गर्दा अन्य राजनीतिक दलका उम्मेदवारभन्दा तपाईँको अरू केही फरक एजेन्डा केही थियो?
मैले दुई तिनवटा एजेन्डा मात्र लिएर अगाडि बढेँ। मैले भ्रष्टाचार मुक्त पालिका बनाउँछु, सुशासन मुक्त पालिका बनाउँछु, सुशासनमा राम्रो गर्छु भन्ने उद्देश्य लिएर म उठेको हुँ।
तपाईँ त्यहाँ निर्वाचित भएर गइराख्दाखेरि तपाईँभन्दा अगाडिका विगतका जुन जनप्रतिनिधिहरू थिए ती जनप्रतिनिधिहरूले अधुरा छोडेका अथवा नगरेका कतिपय योजनाहरू थिए होला। तपाईँले त्यहाँ आफूले जिम्मेवारी सम्हाल्दै गर्दा लिनुपर्ने लिएका अरू चुनौतीहरू चाहिँ के के थिए?
त्यति बेला मैले काम गर्दै गर्दाखेरि त्यस सरकारले, पूर्व सरकारले गरेका योजनाहरू केही मात्राहरूमा थिए। 28-29 करोड रुपियाँ मैले तिर्नुपर्ने दायित्व थियो त्यति बेलाको। मैले बिस्तारै बिस्तारै अहिलेसम्म तिर्दैछु, किनभने दायित्व सिर्जना गरेर उहाँहरू जानुभयो र मैले अहिले निरन्तरता रूपमा दिइराखेको छु।
तपाईँले त्यो निर्वाचनको बेलामा लिएर जानुभएका एजेन्डाहरू जुन थिए नि, यो 3 वर्षमा तपाईँले मैले गर्छु भनेर लिएर जानुभएका एजेन्डामा चाहिँ के कति काम गर्नुभयो त? अहिलेसम्म के के काम भयो?
मैले विशेष गरी बडैयाताल गाउँपालिका सर्वप्रथम शिक्षालाई पनि राम्रोसँग लानुपर्छ, व्यावसायिक शिक्षा बनाउनुपर्छ, शिक्षा भएन भने केही पनि हुन सक्दैन भन्ने कुरा मैले मनन गरेँ। त्यसपछि मैले शिक्षामा विशेष रूपमा मैले विशेष ध्यान दिएको छु र विद्यालय पुग्नको लागि भाइ बहिनीहरूलाई बाटोको आवश्यक पर्छ, कुनै पनि काम गर्नको लागि बाटो चाहिन्छ, यातायातको सुविधा चाहिन्छ। त्यही भएको हुनाले मैले बडैयाताल गाउँपालिकामा अहिले बाटो निर्माण गरेको छु। मेरो 3 वर्ष अवधिमा, 3 वर्ष मेरो यो कार्यकाल यहाँसम्म आइपुग्दाखेरि मैले 65 किलोमिटर बाटो निर्माण गरेको छु। प्रत्येक वडामा वडाका गौरवका योजनाहरू निर्माण गरेको छु।
त्यसमध्येमा मैले बुँदागत रूपमा पनि मैले पुष्ट्याइ गर्न सक्दछु। त्यसमा मैले गरेका कामहरूको बारेमा, मैले गरेका योजनाका बारेमा मैले जनता समक्ष प्रस्तुत गर्न सक्दछु। मैले ढाँटछेल गरेको छैन। जनताले जस्तो देखेका छन् त्यस्तै अवस्थामा अहिले भन्न चाहन्छन्। भोलि हिमालयले गरेका र पूर्व सरकारले गरेका योजनाहरू के के छन् भनेर औलाउन सकिन्छ, त्यहाँ हेर्न पनि सकिन्छ।
कार्यपालिकामा तपाईँ अल्पमतमा हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँलाई त्यो कार्यपालिकामा काम गर्दाखेरि त्यहाँको कर्मचारीहरूसँग काम गर्नलाई कतिको सहज छ? बाहिर पनि तपाईँको विरोधीहरू पक्कै पनि छन् होला, अब तपाईँलाई काम गर्न चाहिँ कतिको सहज छ त?
अब विरोधी नभइकन विरोधीले केही कुरा नौलाइन्जेलसम्म, केही कुराको टिप्पणी नगरिन्जेलसम्म आफूलाई थाहा हुँदैन। त्यो गर्नु भनेको आफू सुध्रिने मौका पनि हो। त्यसले गर्दाखेरि जनप्रतिनिधिमा म बहुमतमा त छैन, म सिङ्गल हो। मैले एउटा वडा र म मात्र मैले जितेको हो, तर त्यसमा बाँकी सबै अरू पार्टीकाहरूका छन्। एउटा नेकपा एमालेको छ, एउटा काङ्ग्रेसको छ र त्यसरी जित्दै गर्दाखेरि हाम्रो कार्यपालिकामा खासै त्यस्तो अप्ठ्यारो छैन र मलाई त्यति अप्ठ्यारो महसुस भएको पनि छैन।
स्थानीय सरकार भनेको चाहिँ नजिकको सिंहदरबार पनि हो। तपाईँले चाहिँ आफ्नो जनतालाई स्थानीय सरकार भने नजिकको सिंहदरबार हो भनेर अनुभूति गराउन सक्नुभएको छ त?
मैले हिजो चुनावको बेलामा मेरो प्रतिज्ञाहरू जे जे मैले बोलेको थिएँ त्यही मात्र मैले गरेको छु। किनभने हिजो जनतालाई जनताको बिचमा जाँदा योजनाका आशाहरू बाँडिएका छन्, त्यही योजनाहरू लिएर अगाडि बढेको छु। अहिले बर्दिया जिल्लामा मात्रै तपाईँहरू कुरा गर्नुहुन्छ भने बडैया ताल गाउँपालिकामा 65 किलोमिटर बाटो निर्माण गर्ने कुनै पालिका पनि छैन होला अहिलेसम्म। म च्यालेन्जका साथ भन्छु, मैले वितरणमुखी कार्यक्रम गरेको छैन, नीतिगत भ्रष्टाचार गरेको छैन, कुनै बाँडेर खाने लोभ लालचीमा म लागेको छैन। म एउटा स्वयं व्यवसायी हो। त्यसले गर्दाखेरि हामीले गरेका योजनाहरू विशेष गरी हाम्रा कर्मचारी ठिक ढङ्गमा छन्। मैले भन्न चाहन्छु, हाम्रो योजना लेखा प्रशासन लगायत हाम्रा यी कर्मचारीहरू ठिक लाइनमा छन्। उहाँहरूले गर्नुभएको छ, राम्रो तरिकाले गर्नुभएको छ। हाम्रो निर्देशन जस्तो मूल भयो त्यस्तै तल हुन्छ। त्यो भएको हुँदा त्यति मलाई आफैलाई सन्तोषजनक छ, कर्मचारीबाट म सन्तोषजनक भएको छ।
तपाईँले यो सब भनिरहँदाखेरि हामी त त्यो ठाउँमा पुगेका छैनौँ। तपाईँले के के काम गर्नुभयो, तपाईँले भनेअनुसारको काम गर्नुभएको छ कि छैन भनेर थाहा पाउनलाई हामी त्यहाँ त पुगेका छैनौँ। तपाईँले अहिले भनेको जस्तै कुरा कुनै दिन हामीले बडैयाताल गाउँपालिकाका कुनै स्थानीय अथवा त्यहाँका कोही जनतालाई भेटेर यही प्रश्न गऱ्यौँ भने तपाईँले जुन जवाफ दिनुभएको छ त्यो स्थानीयले त्यही जवाफ दिन्छ?
मैले तपाईँलाई अहिले पनि हाम्रो गौरवका योजनाहरू बुँदागत रूपमा मैले टिपाउन सक्छु, मैले भन्न सक्छु, मैले जनताको सामनेमा भन्न सक्छु। वडा नम्बर 1 मा नेउपाने चोकदेखि वीरभद्र आबीसम्म कालोपत्रे अस्फाल्ट 4000 मिटर हामीले गरेका छौँ भने वडा नम्बर 1 मा एकनारायण चोकदेखि 5 नम्बर चोकसम्म अस्फाल्ट कालोपत्रे निर्माण गरेर शिव चोक मदन चोक अस्फाल्ट कालोपत्रे 3900 मिटर गरेका छौँ। 2 नम्बर वडामा पनि त्यस्तै तरिकाले हामीले गरेका छौँ। 2 नम्बर वडामा पनि रिजालको घरदेखि 5 नम्बर चोकसम्म त्यसरी निर्माण गरेका छौँ। वडा नम्बर 2 दुर्गा मन्दिरदेखि वडा नम्बर 2 को 3 नम्बरको तमौलीपुरसम्म बाटो निर्माण गरेका छौँ। मैले च्यालेन्ज साथ भन्न सक्छु, वडा नम्बर 4 मा राजु भुजेलको घरदेखि बाँसगढी सिमानासम्म 1200 किलोमिटर निर्माण गरेका छौँ। हामीले 5 नम्बर वडामा वडा नम्बर 5 को बडैया तालको गेटदेखि बाँसगढीको सिमानासम्म 8 किलोमिटर बाटो निर्माण गरेका छौँ। वडा नम्बर 6 मा पनि म तपाईँलाई यदि भन्न चाहन्छु, सर्वोदय स्कुलदेखि लोखरपुर भदोही र बाँसगढीको सिमानासम्म 4200 मिटर बाटो हामीले निर्माण गरेका छौँ। 7 नम्बर वडामा म च्यालेन्ज साथ भन्न सक्छु, 7 नम्बर वडामा पडरिया स्कुलदेखि गिरिटोल हुँदै राजापुरको हुलाकी सडकसम्मको बाटो 3100 मिटर हामीले निर्माण गरिसकेका छौँ। मैले बडैया ताल गाउँपालिकाको एउटा कृषि सडकको नाममा रहेको वडा नम्बर 3, 6, 7, 8 सम्म हुने पशुपति बजारदेखि कर्णालीपुर रानीपुर हुँदै तमौलीपुरसम्मको गौरवको आयोजना, पालिकाको गौरवको आयोजना त्यसरी निर्माण गरेर हामीले 9 किलोमिटर बाटो हामीले निर्माण गरेका छौँ भने वडा नम्बर 8 मा 8 र 9 को संयुक्त आयोजनामा शीतला बजारदेखि जयकालिका हुँदै झोलुङ्गे पुल वडा नम्बर 9 को झोलुङ्गे पुलसम्मको बाटो 8 किलोमिटर बाटो त्यसरी निर्माण गरेका छौँ। र अर्को योजनामा पनि भन्न चाहन्छु मैले, शीतला बजार ख लाइनदेखि जुटपानी टोल हुँदै प्राचीन कालिका मन्दिरसम्मको 3200 मिटर बाटो गरेर हामीले 65 किलोमिटर बाटो यसरी निर्माण गर्दैछौँ। हाम्रा योजनाहरू सम्पन्न हुँदैछन् र हामीलाई अभाव होला, आर्थिकको अभाव होला, त्यसलाई पनि हामीले झेल्दै आगामी वर्षमा यसलाई सम्पन्न गर्ने र केही यही सालमा सम्पन्न हुने, केही आगामी वर्षमा सम्पन्न हुनेछन्। र हामीले गरेका योजनाहरू तपाईहरूले स्पष्ट रूपमा तपाईहरूले जानुहोस्, चेक गर्नुहोस्, हिमालले कति काम गर्यो, के गर्यो, कसो गर्यो भन्ने कुरामा तपाईहरूले बुझ्न सक्नुहुनेछ। मैले अहिले स्टुडियोमा बस्दै गर्दाखेरि मैले कहीँ झुट्टा बोलेको छु भने तपाईहरूले जनताको सामनेमा लगिदिनु हुन म अनुरोध पनि गर्दछु।
तपाईँले जनअपेक्षा अनुसार विभिन्न योजनामा काम गरिरहेको छु भनिरहँदाखेरि तपाईँले जनअपेक्षा अनुसार काम नगरेको भनेर पनि विरोधीहरूले कुरा गरि नै रहेका छन्, आरोप लगाइ नै रहेका छन्। पछिल्लो उदाहरण के हो भने केही समय अगाडि मात्रै बडैया ताल गाउँपालिकाको स्कर्पियो दुर्घटना परेको थियो भन्ने खबर पनि आएको थियो। अनि त्यो स्कर्पियो दुर्घटना भइसकेपछि चाहिँ त्यो घटनाबारे छानबिन गर्नलाई गठन गरिएको जुन समिति थियो त्यो समितिमा तपाईँले कार्यादेश नदिँदाखेरि चाहिँ त्यहाँका समितिका कति धेरै सदस्यहरूले राजीनामा पनि दिएका थिए रे भन्ने कुरा पनि आएको थियो नि।
यो कुरा रियालिटी नै हो। बाहिर अरूले के के भन्नुहुन्छ, जनताले के के भन्छन्, अरूले भन्ने स्वाभाविकै हो। तर जनप्रतिनिधि मेरा विपक्षी दलका मानिसहरू, मेरा विपक्षी दलका पार्टीका नेतागणहरूले हिमालले अब यत्रो यत्रो विकास गरेको छ, अब हिमाललाई त अब आगामी निर्वाचनमा पछार्नुपर्छ है, किनभने एउटा बलियो एउटा उम्मेदवार क्यान्डिडेट हुन सक्छ भन्ने उहाँहरूलाई मनमा लागेको छ। वास्तवमा स्कर्पियो गाडी दुर्घटना हुनु एउटा स्वाभाविक पनि हो, भवितव्य पनि हो, कसैले जानेर गर्दैन गाडी। म आफै चढेको गाडी स्वयं कहीँ दुर्घटना हुन सक्छ, तर बडैयाताल गाउँपालिकाको स्कर्पियो गाडी दुर्घटना भयो। मैले अफिस टाइममा गाडी ल्याएर अफिसमा राखेँ। राखिसकेपछि त्यसको रेखदेख गर्ने, जिम्मेवार गर्ने, जिम्मेवार व्यक्ति भनेको प्रमुख प्रशासकीय अधिकृत हुन्छ। मैले अनि कर्मचारीको मातहतमा हेर्ने भनेको त प्रमुख प्रशासकीय अधिकृत हुन्छ। उहाँको जिम्मामा मैले गाडी छोडेँ। गाडी छोडिसकेपछि त्यो गाडी कुन कर्मचारीले लिएर गयो, एक्सिडेन्ट भयो, कार्यालय सहयोगी अथवा ड्राइभरले लिएर गएर एक्सिडेन्ट गरायो। एक्सिडेन्ट भइसकेपछि ऊ अहिले त्यो गाडी बन्दैछ। मैले जसले आदेश गर्यो त्यो गाडी त्यसैले पैसा तिर्नुपर्छ भनेर मैले बोलेको पनि छु। मैले कार्यपालिकाको बैठकमा पनि त्यही शब्द बोलेको छु। जनप्रतिनिधि हाम्रा कार्यपालिका सदस्यले त्यही बोल्नुभएको छ। भोलिका दिनमा पालिकाको 1 रुपियाँ पनि लगानी हुने छैन। मैले यति च्यालेन्ज साथ भन्छु, गाडी हाम्रो 1-2 दिनमा गाडी आउने अवस्था छ, बनेर आउँछ। अब
तपाईँले यो जनताले विरोधीहरूले विरोध गर्नु स्वाभाविक नै हो भनिरहँदाखेरि बडैया तालको जुन तालको वाला जग्गा थियो त्यो जग्गा पनि भूमाफियाले पूर्जा प्राप्त गरेको भन्ने अर्को पनि कुरा आइरहेको छ नि, प्रतिनिधि सभामा पनि यो कुरा उठेको थियो।
अब यसभन्दा अगाडि स्थानीय सरकारका पूर्व सरकारहरूले यसलाई मध्यनजर तालमा मध्यनजर गएन, किनभने बडैया तालको नामबाट बडैया ताल गाउँपालिका हुन रहन गएको हो। मैले अवगत गराउन चाहन्छु, यहाँ बडैया ताल 109 बिघा जग्गामा फैलिएको छ र म निर्वाचित भएर आइसकेपछि मैले त्यहाँको विशेष गरी त्यसपछि मैले कदम चालेँ। त्यति बेलाको समयमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। मैले त्यस समयमा आएर बडैयाताल गाउँपालिकामा बजेट हालिदिनुहोस् भनेर केही बजेट अनुरोध गरेँ। केही बजेट पर्यो र बडैया तालको जग्गाको विषयमा भूमाफियाले कब्जा गरेको विषयमा प्रधानमन्त्री मन्त्री गृहमन्त्रीसँग म स्वयं आफै गएँ, टेबलमा लगेर फाइल पेस गरेँ। गृहमन्त्रीज्यूले रवि लामिछानेज्यूले तुरन्त निर्देशन गर्नुभयो र प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई आदेश गर्नुभयो। उहाँको अध्यक्षतामा भूमाफियाहरूले कब्जा गरेको जग्गाको ताललाई छानबिन गरियो। छानबिन गर्दाखेरि त्यो तालभित्र परेको छ भनेर प्रतिवेदन तयार गरेर पठाइएको छ। वास्तवमा त्यो ताल भनेको प्राकृतिक ताल हो, त्यसले गर्दा त्यो ताल संरक्षण गर्न हामी लागि परेका छौँ र त्यो तालको बिचबाट जग्गा प्राप्त गरेका छन् भूमाफियाले, सर्वोच्चबाट जितेको अवस्था पनि छ, पूर्जा प्राप्त गरेको अवस्था छ। मैले त्यति गर्दै गर्दाखेरि मलाई मानहानीको मुद्दा लागेको छ। जोतभोगको ऊ मागे, मलाई र वडा नम्बर 5 का तुलाराम चौधरीलाई मानहानीको मुद्दा लागेको छ। मैले श्रीमानसँग भनेको छु, श्रीमान यो जग्गा यो प्राकृतिक ताल हो, यसमा तलमाथि भएमा मेरो पद जाओस्, तर यो जग्गा जान हुँदैन, यो भूमाफियाले कब्जा गरेको जग्गा हो, यो उहाँहरूले मिलोमतोमा बनाएको पूर्जा हो, यसमा पालिकाको नाममा आउनुपर्छ, नेपाल सरकारको नाममा आउनुपर्छ भनेर मैले जिल्ला अदालतका न्यायाधीश पुनरावेदनका अदालतका न्यायाधीश श्रीमानसँग मैले स्वयं मध्यस्थ ऋण बयान गरेको छु। मेरो मानहानिसँग मेरो पदसँग सम्बन्ध छैन। मैले बचाउने नेपाल सरकारको सम्पत्ति बचाउने दायित्व बडैयाताल गाउँपालिकाको अध्यक्ष हिमालय त्रिपाठीको हुनेछ।
तपाईँले बजेटको कुरा पनि गरिहाल्नुभयो। धेरै जसो स्थानीय तहहरूमा चाहिँ बढी आउने गरेको गुनासो भनेको बजेट कम भयो भन्ने हो। जनअपेक्षा धेरै भयो र बजेट कम भयो भनेर धेरै जसो स्थानीय तहका जनप्रतिनिधिहरूले गुनासो गरिरहन्छन्। तपाईँको पालिकामा चाहिँ के छ बजेटको अवस्था?
बजेटको त पर्याप्त छैन हजुर। हाम्रो अहिले 3.5 करोड जति हाम्रो आन्तरिक बजेट छ। हाम्रो घाटा बजेट भएको कारणले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो अवस्था छ र हामीले ठुल्ठुला योजनाहरू निर्माण गऱ्यौँ, योजनाहरू अगाडि बढायौँ। त्यसले गर्दा हामीलाई केही कठिन छ। बजेट माथिबाट केही बजेटहरू मात्र परेको छ, किनभने सरकारको पोलिसी, सरकारको नियत कस्तो छ भन्ने मैले भन्न चाहन्छु। सरकारको मूल ढोकाबाट बजेट आउँदैन, झ्यालबाट छिरेर आउँछ। त्यसले गर्दाखेरि हामीले दुःख पाएका छौँ।
बजेटकै कुरा गरिरहँदाखेरि कतिपय स्थानीय तहहरूमा चाहिँ बजेट छुट्याउँदा, कर्मचारी नियुक्त गर्दाखेरि चाहिँ आफ्नो आसेपासे आफ्नो नजिककालाई भर्ती गर्ने केन्द्र हो स्थानीय तह भनेर पनि भन्ने गरिन्छ नि, तपाईँको पालिकामा के छ?
यो मेरो पालिकामा ठ्याक्कै विपरीत छ। स्थानीय सरकार, पूर्व स्थानीय सरकारले जति भर्ना गरे गर्ने अधिकार त्योभन्दा बढी हामीले गरेका छैनौँ। किनभने स्थानीय तहले कर्मचारी भर्ना गरे भनेको ड्राइभर, स्विपर, प्लम्बर, माली यिनी मात्रै हो। अरू प्रशासनका कर्मचारी भनेको सङ्घ प्रदेशबाट माग गर्ने हो। त्यही अनुसार हामीले त्यही नियम अनुसारमा रहेर हामीले काम गरेका छौँ।
यो बडैयाताल गाउँपालिका चाहिँ भारतको सिमानासँग जोडिएको पालिका पनि हो र बेला बेलामा बडैयाताल गाउँपालिकामा चाहिँ यो लागु औषधको ओसार पसार बढिरहेको र यो लागु औषधको ओसार पसारमा चाहिँ बढी नै केन्द्रबिन्दुमा पर्दै आएको भनेर पनि
बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका र मधुबन नगरपालिकामा अलिकति लागु औषधको अलि बढी छ। खुला सिमाना भएका कारण बडैयाताल गाउँपालिकामा बढी देखिएको छ। र अहिले हामीले विशेष गरी प्रमुख जिल्ला अधिकारी एसपी साहब, जिल्लाका सुरक्षा निकाय, स्थानीय तह, पालिका र स्थानीय प्रहरीको मिलोमतोमा मिलेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र यसमा हामीले प्रत्येक विद्यालय, टोल, छिमेक, बर्डर लाइन जहाँ भारतको सिमानासँग जोडिएका गाउँहरूमा हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। हामीले विशेष गरी आमा समूहहरू, भाइ बुहारी, युवा सञ्जाल, दिदीबहिनी समूहहरूलाई परिचालन गरेका छौँ। विशेष गरी मैले बडैयाताल गाउँपालिकामा भन्नै पर्ने हुन्छ। अब यसमा यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको हाम्रा ग्रासरुटमा रहेका भाइ बहिनीहरूलाई त्यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यसको कन्ट्रोल गर्ने भनेको एउटा योगको माध्यम। जबसम्म हामी योग गर्छौँ, हामी एउटा नियम, ध्यान र एउटा सिस्टममा रहन्छौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। अहिले बडैयाताल गाउँपालिकामा शिक्षा स्वास्थ्य शाखाको प्रमुख, सहायक र स्वास्थ्य शाखाका कर्मचारीको सहयोगमा बडैयाताल गाउँपालिकामा हामीले योगाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मैले योगाको माध्यमबाट एउटा अनुशासन हुने र त्यो अनुशासन भइसकेपछि लागु औषधमा नपर्ने हामीले त्यो अभियान चलाएका छौँ। अहिले हाम्रो बडैयाताल गाउँपालिकामा प्रत्येक 9वटा वडामा योगका कार्यक्रमहरू प्रत्येक दिन 4:30 बजेदेखि 6:30 बजीसम्म सञ्चालन हुन्छन्। म स्वयं त्यसको टिचर छु। मैले अनलाइन कक्षा स्वयं आफू फिल्डमा गएर हाम्रा भाइ बहिनीहरू, हाम्रा युवाहरूलाई मैले योगा म सिकाउँछु। त्यसले गर्दाखेरि बडैयाताल गाउँपालिकामा एउटा अभियानको रूपमा हामीले चालेका छौँ। आगामी दिनमा यसमा योगाको माध्यमबाट जो ध्यान, ध्यान तपाईँको यो जुन ध्यान भयो अनि त्यसपछि गएर मेडिटेसन भयो, यस्ता कार्यक्रममा हामीले सञ्चालन गर्दै गयौँ भने भोलिका दिनमा केन्द्रदेखि पालिकासम्म, प्रदेशसम्मका योजनाहरू हामीले अगाडि बढाउन सक्छौँ।
तपाईँले यो शिक्षा, स्वास्थ्य, यातायात र विद्युतको कुरा गरिरहँदाखेरि कृषिमा चाहिँ तपाईँको ध्यान कतिको गएको छ त?
बडैयाताल गाउँपालिका कृषिको उर्वर भूमि रहेको पालिका हो। हामीले अबका दिनमा किसानहरूलाई सहकारीलाई सङ्गठित गरी इजरायली प्रविधिबाट रोजगारीको अभियानमा हामी जुटेका छौँ। यसै सन्दर्भमा कृषि गर्ने क्रममा अहिले बर्खा लागिसकेको छ, किसानलाई मलको हाहाकार छ, रासायनिक मलको हाहाकार छ। अबका दिनमा हामीले सोच्न बाध्य भएका छौँ। हाम्रा बडैयाताल गाउँपालिकामा हाम्रा किसान दाजुभाइहरू हाम्रो जनसङ्ख्या भनेको 52,818 छ भने घरधुरी सङ्ख्या 12,961 छ। अब यसलाई बडैयाताल गाउँपालिका विशेष गरी हामीलाई चिन्ता लागेको छ। एकपटक 15 दिनमा नेपाल सरकारले, सङ्घीय सरकारले एउटा सहकारीलाई एकपटकमा 50 बोरा मल दिन्छ। के हामी 52,000 जनसङ्ख्यालाई हामीले पुर्याउन सक्छौँ? दुःखदायी छ। यसमा अब हामी जोडिनुपर्छ, अब हामी अर्ग्यानिक खेतीतिर लाग्नुपर्छ, अब हामीले पशु पाल्नुपर्छ। पशु बिना हाम्रो अब सम्भव छैन। हाम्रा खेतहरू बाँझो हुनेछन्, अबका दिनमा उर्वराबाट मुक्त हुनेछ हाम्रा। त्यो भएको हुँदा हामीले हाम्रा किसान दाजुभाइहरूलाई अब पशु पाल्न लगाएर पशुमा प्रोत्साहन गर्ने, पशुमा हामीले सब्सिडीहरू हामीले दिनुपर्छ। हाम्रो अहिले बडैयाताल गाउँपालिकामा प्रत्येक दिन हाम्रा किसान दाजुभाइहरूले दुध 22,000 लिटर दुध बेच्ने गर्नुहुन्छ। प्रत्येक दिन 22,000 दुध ल्याउँदै गर्दाखेरि हाम्रा 1200-1300 किसानहरूले दिन ल्याउनुहुन्छ। पशु चौपायाहरू पनि 10-11 हजार हाम्रा पशु छन्। अब हामीले त्यो तिनीहरूले दिएको मल, गोबर र मलमूत्रबाट अब हामीले रासायनिक के अरे मलको बदलामा जैविक मलहरू उत्पादन गर्नुपर्छ। गणौलाको मल उत्पादन गर्ने, खेतीहरूमा तिनै गोबरहरू हाल्ने हो भने अब हामीलाई मलको आवश्यक पर्दैन। अहिले मलको टटकारो छ, किसानहरू लाइनमा छन्, यस्तै लाइनमा बसेका छन्। त्यो अवस्था हेर्दाखेरि मन मुटु छ्या छ्या भएर आउँछ। अब सरकारलाई हामीले घचघचाइरहेका छौँ। आगामी दिनमा यो मललाई अझै राम्रोसँग सङ्कलन गर्नको लागि र रासायनिक मललाई व्यवस्थित गर्नको लागि सङ्घीय सरकारसँग माग गरेका छौँ र आगामी दिनलाई यसलाई हामी पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँले आफ्ना जनतालाई र अन्य पालिकाका जनप्रतिनिधिहरूलाई पालिका समृद्ध बनाउनका लागि केही सल्लाह सुझाव दिनु छ भने पनि हाम्रो यो कार्यक्रम मार्फत दिन सक्नुहुन्छ।
मैले मेरा जनतालाई बडैयाताल गाउँपालिकामा यदि कसैले भ्रष्टाचार गर्छ, अनियमित गर्छ, कुनै जनप्रतिनिधिले गर्छ, कुनै सामान्य मान्छेले गर्छ भने तपाईँहरूले अन the spot त्यसलाई जानकारी गराउनुहोस्। त्यसलाई पत्रकार मार्फत अथवा कुनै नागरिक समाज मार्फत जानकारी गराउनुहोस्। त्यसलाई हामीले के गर्नुपर्छ त्यसको हामीले निरूपण गर्नेछौँ। म यही भन्न चाहन्छु। पहिला भ्रष्टाचार देशमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू सुनिन्छन्, दिनमा दैनिक 50,000 जस्ता काण्डहरू, दिनमा 50,000को भ्रष्टाचार गरेको यहाँ सुन्नमा आउँछ, रेडियो टेलिभिजनबाट सुन्न आउँछ। आगामी दिनमा यस्ता हरकतहरू नहोस्। मैले के भन्न चाहन्छु भने सबै नेतागणहरू सबै योगी बनुन्, भोगी नबनुन्। केन्द्रदेखि, सङ्घदेखि, प्रदेशदेखि स्थानीय सरकारसम्म योगी भोगी होइन, योगीले अब सत्ता चलाउनुपर्छ। हामी त्यही अभियानमा जुटेका छौँ। मैले सबैलाई योग गर्नुहोस्, सबै सत्मार्गमा हिँड्नुहोस्, सबैको मन राम्रो होस्। यदि हामीले बिहानमा ध्यान, मेडिटेसन, योगा गऱ्यौँ भने सबैको मन सत्कर्ममा हुन्छ र सबैको जय जयकार हुन्छ। मैले यही भन्न चाहन्छु, सबै योगाको माध्यमबाट जुट्नुभयो भने आगामी दिनमा बडैयाताल गाउँपालिका नमुनाको गाउँपालिका बनाउन सक्छौँ र अहिले हामी त्यही अभियानमा जुटेका छौँ। त्यसमा विशेष गरी हामी लागेका छौँ, स्वयं हामी लागेको हुँदा तपाईँहरू सबै जनतालाई योगमा जुटेर सबै राष्ट्रमा लाग्नुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँको बाँकी कार्यकाल पनि सफल रहोस्।
बोल्ने मौका दिनुभएकोमा रातो मसीलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्ला बडैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठी। उहाँसँग हामीले बडैयाताल गाउँपालिकाको समग्र विकास निर्माण, त्यहाँको जनअपेक्षा र त्यहाँका जनप्रतिनिधिहरूले खेलिरहेको समग्र भूमिकाबारे संवाद गर्यौं। अर्को अङ्कमा अर्को पालिका र जनप्रतिनिधिसँग उपस्थित हुनेछौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।
देखाउनेहरूभन्दा फरक। रातोमसी.com।